आज श्रीमद्भागवतको दोस्रो स्कन्धको दशौं अध्यायको 28वां श्लोकसम्म हामीले आवृत्ति गरेका छौँ। आशिषिप्सोः पुरः पुर्या नाभिद्वारमपानतः तत्रापानस्ततो मृत्युः पृथक्त्वमुभयाश्रयम्। अपान मार्गद्वारा एक शरीरबाट पुरिया पुरः एक शरीरबाट अर्को शरीरमा जब आशिषिप्सः जाने इच्छा उत्पन्न भयो, त्यस बेला अपानतः नाभिद्वारम, अपानतः अपान मार्गबाट नाभिद्वारम नाभिद्वार प्रकट भयो। तत्र अपानः त्यहाँ अपान इन्द्रिय, ततो मृत्यु त्यसपछि मृत्युका देवता र उभयाश्रयम इन्द्रिय र त्यहाँ इन्द्रियका अधिष्ठाता दुवै देवताको आश्रयत्वमा रहेर पृथक्त्वम, पृथक्त्वम यो पृथकत्व, यो वियोग यानि कि मृत्यु त्यहाँ उत्पन्न भयो, प्रकट भयो। त मृत्युको कसरी हुन्छ भनेर प्राण र अपानको वियोग भएमा मृत्यु हुन्छ। यो प्रसङ्ग यहाँसम्म हामीले स्वाध्याय गरिआएका छौँ। 29 नम्बरमा यहाँ ध्यान दिनुहोला। आदित्य सोरन्नपानाना मासन् कुक्ष्यन्त्रनाडयः नद्यः समुद्राश्च तयोः तुष्टिः पुष्टिस्तदाश्रये। जब विराट पुरुषलाई अन्न जल ग्रहण गर्ने इच्छा भयो, त्यस बेला यो काख, आन्द्रा, अनेक नाडीहरू उत्पन्न भए। यसैका साथमा समुद्र देवताको उत्पत्ति, नदी आदिको उत्पत्ति, यी समुद्र कुक्षी काखका यी देवता हुन्। अनि नाडी आन्द्रा आदिका यी देवता नदीहरूलाई मानिन्छ र यिनका साथमा तदाश्रय, यिनका आश्रयमा यी इन्द्रिय र देवताका अधीन तुष्टि पुष्टि, सन्तुष्टि र पुष्टि पोषण यी प्रकट भए। यसको यहाँनिर वर्णन गरिएको छ। यसैलाई हेर्नु, सबभन्दा पहिले आदित्सो, आदित्सो हो। अब ग्रहण गर्ने इच्छा भएपछि, आदित्य ग्रहण गर्ने इच्छा भएपछि के केलाई? अन्नपानानाम, अन्न र पानको ग्रहण गर्ने इच्छा जब भयो, अन्न अन्न भइहाल्यो, पान भन्नाले जलादि, यसको पान गर्ने इच्छा जब भयो, आसन यी उत्पन्न भए, जन्मिए। अब के के जन्मिए? कुक्ष्यन्त्र नाडयः, कुक्षी अन्त्रनाडयः। कुक्षी यो काख भाग, यसलाई काखको भाग भनिन्छ, यो पेटको भाग भन्नु सबैभन्दा राम्रो। अनि अन्त्र आन्द्राहरू, नाडयः नाडीहरू जसमा रक्तको सञ्चार हुन्छ। पेट, आन्द्रा र नाडीहरूको उत्पत्ति भयो। के इच्छा गरेपछि? अन्न र जललाई ग्रहण गर्ने इच्छा भएपछि यी उत्पन्न भए। अनि यसैका साथमा नद्यः समुद्राश्च, नद्यः यिनीहरूका अधिष्ठाता देवता, नद्यः नदीहरू, समुद्राश्च समुद्रहरू पनि यसैका द्वारा जन्मिए। अनि यी दुवै तयोः यी नाडी र आन्द्राका पनि यी क्रमशः देवता रहे। जस्तै कुक्षीलाई, पेटलाई समुद्रको रूपमा भनिन्छ है, र आन्द्रा र नाडीहरू यिनलाई नदीका रूपमा मानिन्छ। यिनका अधिष्ठाता देवता यी नदीहरू भए। अब यसबाट तदाश्रय तुष्टि पुष्टि, तदाश्रय तद भन्नाले यी इन्द्रियहरू, यी नसनाडी पनि यहाँ इन्द्रिय शक्तिका रूपमा भनेको छ। नदी समुद्रहरूलाई यी देवताका रूपमा यहाँ भनिएको छ र इन्द्रिय र देवताका अधीनमा रहेर के भयो, यो अन्न जल ग्रहण गर्ने इच्छा जब भयो, यसबाट यी सबै कुराहरू जन्मेपछि पेट, आन्द्रा, नाडी र यिनका देवता, नदी, समुद्र आदि यी सबै यसका अधीनमा रहेर फेरि तुष्टि पुष्टि, तुष्टि भन्नाले सन्तुष्टि, मन सन्तुष्ट भयो हो, मैले भोजन गरेँ, मैले जलपान गरेँ। अनि दोस्रो यसका साथै के हुन्छ, पुष्टि पनि हुन्छ। पुष्टि भन्नाले भोजन मैले ग्रहण गरेँ, भोजन गरेपछि मनमा सन्तुष्टि भयो, पेट भरियो, यो सबै हुनुका साथमा यो स्वतः प्रक्रियाद्वारा शरीरको पोषण हुन्छ। पुष्टि पोषण पनि यसमा हुँदै गयो। त यो 29 नम्बरको श्लोकमा, अब हामी 30 नम्बरको श्लोकमा जाउँ। निदिध्यासोरात्ममायां हृदयं निरभिद्यत ततो मनश्चन्द्र इति संकल्पः काम एव च। जब भगवानले, विराट पुरुषले आफ्ना मायामाथि विचार गर्न चाहनुभयो, मायाको विचार गर्दा भगवानका शरीरमा हृदयको उत्पत्ति भयो। अब यसै हृदयमा यही मन, मनरूपी इन्द्रिय र त्यसको देवताको रूपमा, अब यो मनको देवताको रूपमा कसलाई मानिन्छ? चन्द्रमाजीलाई मानिन्छ। र त्यसका अनेक प्रकारका विषयहरू, अब मनका, चन्द्रमाका, हृदयका यी विषयहरू अनेक प्रकारका के के हुन्छन् त? कामना गर्नु, संकल्प गर्नु, हैन, संकल्प विकल्प गर्नु, यो सबै हृदयका, यी मनका, यसका विषयहरू यी पनि उत्पन्न भए। निदिध्यासो हो, निदिध्यास हजुरले सुन्नु भएको छ नि, श्रवण, कीर्तन, यो सबै श्रवण या मनन, चिन्तन, निदिध्यासन, यो चिन्तनमा चिन्तन गर्न खोज्दा, चिन्तन गरेर आफ्नो जीवनमा त्यसलाई प्रयोग गर्नु, यो निदिध्यासन, यो अर्को भावमा भयो। यहाँनिर निदिध्यासो हो, जब यस प्रकारले चिन्तन गर्नुभयो। अब चिन्तन त गर्ने, चिन्तन कहाँबाट गर्ने? चिन्तन गर्ने इच्छा त भयो, तर चिन्तन गर्नेवाला त मनले चिन्तन गर्छ, मनले संकल्प गर्छ। निदिध्यासो हो, चिन्तन गर्न खोज्न लाग्दा आत्ममायाम, कसलाई? आफ्नो मायालाई चिन्तन गर्न खोज्दा हृदयम निरभिद्यत, हृदय प्रदेश, हृदय स्थान, त्यसको उत्पत्ति भयो। ठिक छ, निरभिद्यत, त्यो उत्पन्न भयो। ततो त्यसबाट मनः, मन उत्पन्न भयो। मन भन्नाले यहाँ मन इन्द्रियलाई भनिएको हो। इति संकल्प, अनि त्यहाँबाट संकल्प, काम एव च, अच्छा मनबाट चन्द्र यो छ, ततो मनः चन्द्र इति, ततः मनः मन इन्द्रिय, अनि त्यसैबाट चन्द्र, चन्द्र देवता, इति संकल्प, यस प्रकारले संकल्प क्रिया, काम एव च, काम एव विषयादिको कामना गर्ने, इच्छा गर्ने पनि त्यसबाट उत्पन्न भयो। विराट पुरुषलाई आफ्नो मायाका विषयमा जब चिन्तन गर्ने इच्छा भयो तब विराट पुरुषका शरीरमा हृदयको उत्पत्ति भयो। त्यसैबाट मन अनि इन्द्रिय, मनका अधिष्ठाता चन्द्रमा र मनका विषय जो कामना संकल्प इत्यादि जो प्रकट हुन्छन्, जो रहन्छन्, ती नै प्रकट भए। हामी दीपक जलाउने बेलामा कहिले मन्त्र हामी पाठ गर्छौँ नि, चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत। के भनेको छ यहाँ? चन्द्रमा मनसो जातः भनियो नि, यो अर्थ सम्झनु होला। चन्द्रमा मनसः जातः, चन्द्रमा मनबाट उत्पन्न भएका हुन्। सूर्य चक्षु अजायत, सूर्य कहाँबाट? चक्षुबाट। त्यसको यहाँ छैन, तर यो मन्त्रको अर्थ यही हो, चन्द्रमा मनसो जातः। यो वेदको मन्त्रले पाठ गरेर हामी दीपक जलाउने गर्छौँ। यहाँनिर यसको अर्थ हो चन्द्रमा मनसो जातः, चन्द्रमा यस प्रकारले मनबाट उत्पन्न भएका हुन्। अब यसैमा हामी अर्को श्लोकलाई हामी हेरौँ, 31 नम्बरको। त्वक् चर्म मांस रुधिरो मेदो मज्जास्ति धातवः भूम्यप्तेजोमयाः सप्त प्राणो व्योमाम्बुवायुभिः। विराट पुरुषका शरीरबाट यी पृथ्वी, जल र तेजबाट, अझ हेर्नुहोस् है, पृथ्वी, जल र तेजबाट त्वचा एक, त्वचा, त्वक, त्यसपछि चर्म, त्यसपछि मांस, त्यसपछि रुधिर रगत, अनि मेद मासी, मज्जा बोसो, अस्थि हाड। अब यी सात धातुहरू प्रकट भए। त्यस्तै आकाश, जल र वायुबाट यी जति पनि यी प्राणहरू शरीरमा छन्, यी प्राण उत्पन्न भए। यसैलाई यहाँ वर्णन गरिएको छ, त्वक चर्म मांस रुधिर। त्वक त्वचा, चर्म चर्म, मांस, रुधिर, मेद, मज्जा, अस्थि, यी त्वचा, चर्म, मासु, रगत, मासी, बोसो, हाड, यी सात धातु यहाँ बताइए। यी धातुहरू यी कहाँबाट उत्पन्न भए? भूम्यप तेजोमयाः, भूमि अप तेजः, भूमि अप तेजः, भूमि पृथ्वी, अप जल, तेजः तेजबाट यी उत्पन्न भएका हुन्। कति? सप्त, सातवटा। प्राणो, अनि प्राणको पनि उत्पत्ति भयो कहाँबाट? व्योमाम्बु वायुभिः, व्योम आकाश, अम्बु जल, वायुभिः वायुबाट प्राणको उत्पत्ति भयो। अन्तिममा यो सप्तधातु प्रकट भए र यसका साथमा आकाश, जल र वायुबाट यो प्राणको उत्पत्ति भयो। गुणात्मकानि इन्द्रियाणि भूतादि प्रभवा गुणाः मनः सर्वविकारात्मा बुद्धिर्विज्ञान रूपिणी। यी सबै स्रोत आदि हाम्रा जति पनि यी इन्द्रियहरू छन्, यी सबैले आफ्नो विषयलाई ग्रहण गर्दछन्। जसरी श्रोत्रले शब्दलाई ग्रहण गर्दछ, नेत्रले रूपलाई ग्रहण गर्दछ, जिह्वाले रसलाई ग्रहण गर्दछ, नासिकाले गन्धलाई ग्रहण गर्दछ, त्वचाले स्पर्शलाई ग्रहण गर्दछ। यस्तै यी इन्द्रियहरू आआफ्ना विषयलाई ग्रहण गर्नेवाला यी हुन्। अनि यी सबै विषय कहाँबाट उत्पन्न भए? यी सबै विषय अहंकारबाट उत्पन्न भएका हुन्।
अनि यी अनेक अनेक विकारहरू जति पनि यी रहे, यी सबै मनबाट यी विकार उत्पन्न भएका हुन्। मन सबैको विकारहरूको उत्पत्ति स्थान हो। अनि बुद्धिले के गर्छ? बुद्धिले सबै कुराको निश्चय गर्ने गर्दछ। यसैलाई हामी हेरौँ है त। गुणात्मकानि इन्द्रियाणि, इन्द्रियाणि गुणात्मकानि, इन्द्रियाणि यी सबै इन्द्रियहरू, ज्ञानेन्द्रिय कर्मेन्द्रिय आदि। गुणात्मकानि यी सबै आफ्ना गुणतिर विषयहरूतिर अभिमुख हुनेवाला यस प्रकारका स्वभाववाला यी छन्। दशौं इन्द्रिय यी सबै आफ्ना विषयहरूतिर आकर्षित हुन्छन्। भूतादि प्रभवा गुणाः, भूतादि प्रभवाः गुणाः, भूतादि प्रभवा यी अहंकारबाट जो उत्पन्न भए, अहंकारबाट उत्पन्न भएका गुणाः यी जति पनि रूप रस गन्ध स्पर्श आदि यी गुणहरू छन्, यी सर्वविकारात्मा मनः, यी मन सर्वविकारात्मा, सबै विकारहरूको आत्मा उत्पत्ति स्थान हो, सबै संकल्पको उत्पत्ति स्थान हो मन, विकार आदिको उत्पत्ति स्थान हो मन। मनः सर्वविकारात्मा, विकार भन्नाले यी सबैलाई बताइयो है, सबै जो गुणतिर यो जो बगिरहेका हुन्छन् यी इन्द्रियहरू, यसको सब यसमा प्रभावित कब कब हुन्छ यो? जब मन त्यसमा संलग्न हुन्छ। मन संलग्न भएन भने त इन्द्रियहरू किन जान्छन् बाहिर? मनैका कारणले जान्छन्, किनकि अनेक प्रकारको चाहना हुन्छ, संकल्प विकल्प हुन्छ, यो सबै मनका कारणले भएको हो। अनि यो पदार्थ यो यस्तो हो है भनेर कसले भनिदिन्छ? बुद्धिर्विज्ञान रूपिणी। पदार्थहरूका बारेमा विशेष रूपमा ज्ञान गराउनेवाला त बुद्धि हो। अब मनले चाहना त गर्छ, तर बुद्धिले पनि त निश्चय गर्छ नि त। हिजो यो प्रसाद लिएको यो वाला मिठाई त साह्रै राम्रो थियो, यहाँ पनि त केही न केही बुद्धिले काम गर्यो नि त। मनले भन्छ हुन्छ त, त्यसैलाई खोजौँ अझ आज पनि है। पदार्थको बोध जसले गराउँछ, विज्ञान विशेष रूपले ज्ञान जसले गराउँछ त्यो बुद्धि हो। अनि यो सबै सङ्कल्प विकल्प आदि सबै विकारहरू यिनीहरूको चाहना गर्नेवाला यो सबैको उत्पत्ति स्थान मन हो। यहीलाई यहाँनिर भनिएको छ। अब हेरौँ हामीले अर्को श्लोकलाई हेरौँ है। श्लोक नम्बर हामी 33 मा पुगेका छौँ। एतद् भगवतो रूपं स्थूलं ते व्याहृतं मया मय्यादिभिश्चावरणै रष्टभिर्बहिरावृतम्। अब यहाँनिर भन्दै हुनुहुन्छ, हे राजा परीक्षित्, मैले भगवानका यी रूपको चर्चा गरे, स्थूल रूपको मैले तिमीसँग वर्णन गरे। यो बाहिरबाट यो घेरिएको छ। के केले घेरिएको छ? यसमा पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार, महत्त्व, प्रकृति, यी सबै आवरणले यो घेरिएको छ। यो भगवानको यो जुन स्थूल रूप यहाँ मैले वर्णन गरे, यो सबै फेरि सुन्नुहोला, पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार, महत्त्व र प्रकृतिले घेरिएको छ। गीतामा पनि मलाई लाग्छ हजुरले राम्ररी पढ्नु भएको छ, एउटा श्लोक छ नि, भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्न प्रकृति रष्टधा, यो पढ्नु भएको थियो नि। यो मेरा 8 प्रकारका यी प्रकृति छन् भनेर त्यहाँ शब्दमा केही फरक होला, नभए यसको भावमा केही पनि फरक छैन। त्यहाँ पनि 8 प्रकारको भिन्न प्रकृति अष्टधा, 8 प्रकारको प्रकृति त्यहाँ पनि बताइयो, यहाँ पनि 8 प्रकारको प्रकृति। त्यसले यहाँनिर आवरण भनेको छ, यो आवरणले घेरिएको छ भनेर भनिएको छ। यसलाई हेर्नुहोला, यसको अर्थ हेरौँ। एतद यस प्रकारको भगवतो रूपम, भगवानको रूपम, यो रूपलाई, यो स्वरूपलाई, कस्तो स्वरूपलाई? स्थूलम, स्थूल स्वरूपलाई, ते तिम्रा लागि या भनौँ हजुरलाई, व्याहृतम मया, व्याहृतम मैले बताए, वर्णन गरे, मया मबाट, मैले तिमीलाई यो कुरा बताए या मैले हजुरलाई यस प्रकार मैले भनिसके, मैले वर्णन गरिसके के भगवानको स्थूल रूपका बारेमा। मय्यादिभिश्चावरणैरष्टभिर्बहिरावृतम। अब यहाँ मही आदिभिः के भनियो? मही आदिभिः, मही भने पृथ्वी, आदिभिः भने यस प्रकारका आदिद्वारा, च आवरणैः ये आवरणहरूका द्वारा। अब यहाँनिर मही आदि भनिदियो, फेरि कम ज्यादा होला। पृथ्वी आदि आवरणका द्वारा भनियो, कम ज्यादा नहोस् भनेर अगाडि भनियो आवरणैः अष्टभिः, अष्टभिः आठवटा आवरणहरूका द्वारा। यो कहाँ घेरिएको छ? बहि बाहिरबाट, आवृतम यो घेरिएको छ। यो बाहिरबाट घेरिएको बाहिरी बाहिरीको भगवानको स्थूल रूपका बारेमा ते मया व्याहृतम, यो तिमीलाई स्थूलम रूपम, यो स्थूल रूपका बारेमा मैले बताए। हाँ, कसको रूप? एतद भगवतो रूपम, यस प्रकारको भगवानको स्वरूपलाई मैले बताए। मही आदिभिः च अष्टभिर आवरणै, मही आदि आठवटा आवरण रहेको, त्यसका बारेमा फेरि दोबारा भन्छु। 8 आवरण के के भए? पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चमहाभूत। अनि यसका साथमा अहंकार, महत्त्व र प्रकृति, अहंकार, महत्त्व र प्रकृति, यी 8 आवरणले युक्त भएको, 8 आवरणले युक्त भएको मैले बताए। पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार, महत्त्व र प्रकृति, यी बाहिरका हुन् है। बहि आवृतम, बाहिरबाट घेरिएको यो रूपलाई मैले बताए। यी सबै भगवानका स्थूल रूपका बारेमा यी 8वटा आवरणहरूले, आवरण यो घेरा, यसद्वारा घेरिएको मैले बताए। अब सुन्नुहोस्। अतः परम सूक्ष्मतम मव्यक्तम निर्विशेषणम अनादिमध्य निधनम नित्यं वाङ्मनसः परम। अब यसका अतिरिक्त पनि भगवानको अत्यन्त सूक्ष्म रूप छ। ए भगवान भनेका त यति साराले घेरिएका यी बाहिर बाहिरवाला यी हुन् कि यो स्थूल रूप हो। अब यहाँनिर सूक्ष्म रूपलाई सुन्नुहोस्। भगवानको अत्यन्त सूक्ष्म रूप छ। त्यो कस्तो छ? अव्यक्त छ। त्यो कस्तो छ? निर्विशेष छ। त्यो कस्तो छ? आदि मध्य र अन्तले रहित भएको छ। त्यो कस्तो छ? त्यो नित्य छ। त्यहाँ केले कुरा गर्न सकिन्छ? के कसरी हामी जान्न सक्छौँ? वाङ मनसः परम। त्यो त वाकबाट, मनबाट परे छ। वाक भन्नाले वाक समेतका, वाणी समेतका इन्द्रियादिबाट परे छ, मनबाट, अन्तःकरणबाट पनि त्यो परे छ, त्यो अलग छ। यसैलाई हेरौँ, यही भावलाई। अतः परम सूक्ष्मतमं अव्यक्तं निर्विशेषणम्। अतः परम, जो माथि पाँच महाभूत, अहंकार, महत्त्व र प्रकृति, यसका बारेमा जो बताइयो, ये आवरणहरू भनेको छ। अनि गीतामा यहाँ प्रकृति दिएको छ, गीतामा प्रकृतिको स्थानमा मन भनेको छ है। यदि फरक छ हजुरहरूले हेर्नु होला भने। अतः परम, यो स्थूल रूपभन्दा परम परे, अलग अतिरिक्त सूक्ष्मतमम, एकदमै सूक्ष्मतम रूप छ परमात्मा। त्यो सूक्ष्मतम रूप जो छ, सूक्ष्मतम भन्नाले जसभन्दा सूक्ष्म केही हुन सक्दैन। अब सूक्ष्मतम भनिसकेपछि सबैभन्दा ज्यादा सूक्ष्म स्थितिमा रहेको, सूक्ष्म किन भनिन्छ? परमात्माको कुनै आकारका हिसाबमा यदि चर्चा गरिन्छ भनेपछि के भनिन्छ भने सबभन्दा बृहत भन्दा पनि बृहत अनि सबभन्दा सूक्ष्म भन्दा पनि सूक्ष्म। तब यहाँ सूक्ष्मतम भन्ने शब्द आयो। सूक्ष्मतम भनेपछि अब हजुरले देख्नु भएको छ, हजुरको घरमा कोही ठुला ठुला भाँडाहरू छन्, परातहरू ठुला रहे, बाटाहरू रहे, त्यसमा सानसाना भाँडा सारा अटाउँछन् नि। अर्थ के हो भने सानो जो वस्तु छ ठुलो भित्र सजिलै अटाउँछ। सबभन्दा सानो भएपछि भगवानको त्यो सूक्ष्म रूप सबैका भित्र अटाउँछ भन्नु खोजेको हो। हजुरले यो भावलाई बुझ्नुभयो होला है, नभए मनन गर्नुहोला। सबभन्दा सानो भन्नुको अर्थ हो त्यसभन्दा ठुलोमा सबै कुरा अटाउनु। त्यसैले यहाँ भगवानको एक रूप यो स्थूल भन्दा परे सूक्ष्मतम पनि भनेको छ। सूक्ष्मतम सबैभन्दा सानो रूप पनि छ। त्यो रूप अव्यक्त, जसलाई व्यक्त गर्न सकिँदैन, जसलाई यो यसो हो भनेर भन्न सकिँदैन। निर्विशेषणम, कुनै विशेषण त्यसमा लागेको छैन, कुनै विशेषणले युक्त छैन। अनादि मध्य निधनम, अ भनेर भनिदियो है, अन आदि, जसको आदि छैन, जसको मध्य छैन, जसको निधनम माने जसको अन्त्य छैन, जसको प्रारम्भ र समाप्ति हुँदैन, बीचमा पनि त्यो रहँदैन। यस प्रकारको सूक्ष्मतमम परम सूक्ष्मतमम, त्यो परमात्माको यस्तो स्वरूप पनि छ, सूक्ष्मतम स्वरूप छ, जो नित्य छ, फेरि सबभन्दा सानो छ, आदि मध्य र अन्तले हीन छ, नित्य त्यो रहेको छ। अनि त्यसलाई हामीले मनबाट यस्तो होला भनेर चिन्तन पनि गर्न सक्दैनौँ। वाङ परम, वाणी आदिद्वारा, यो दशौं इन्द्रियका द्वारा हामी जसलाई जान्न सक्दैनौँ, मनले पनि जान्न सक्दैन, मनले कल्पना पनि गर्न सक्दैन, मनले सङ्कल्प विकल्प गर्छ। त्यस परमात्माका बारेमा, त्यसका शक्तिका बारेमा, त्यसको रूपका बारेमा हामीले चिन्तन गर्न सक्दैनौँ। त्यहाँसम्म वाणी पुग्दैन, त्यहाँसम्म मनको गति पनि पुग्दैन। हामी यो संसारमा देख्छौँ सबभन्दा सूक्ष्म मनको गति हामीले भनेका हुन्छौँ। मन सुन्नु भएको छ नि, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। जहाँ सूर्यको घाम पनि पुग्दैन, उज्यालो पुग्दैन, त्यहाँ कविको कल्पना पुग्छ। त यहाँ भन्नु खोजेको के हो, मनबाट गरिने कल्पना पनि परमात्माको सूक्ष्म रूपलाई जान्न सक्दैनन्, यानि कि उनका बारेमा यस्तो छ भनेर कल्पना पनि गर्न सकिँदैन। अमुनि भगवद्रूपे मया ते अनुवर्णिते उभे अपि न गृह्णन्ति माया सृष्टे विपश्चितः।
अब यहाँनिर भनियो कि हेर, मैले तिमीलाई यी दुवै प्रकारका स्वरूपका बारेमा, रूपका बारेमा मैले वर्णन गरे। जो स्थूलका बारेमा कुरा गरे अनि सूक्ष्मका बारेमा कुरा गरे, जो व्यक्त जो हुन सक्थ्यो त्यसका बारेमा कुरा गरे, जो अव्यक्त रह्यो जसलाई भन्न सकिँदैन त्यो पनि मैले बताएँ। दुई रूपहरूको वर्णन मैले गरे। यी दुवै रूप जो हुन्, जो जहाँ व्यक्त अव्यक्त, यी दुवै भगवानका मायाका द्वारा रचित भएका कारणले विद्वानहरूले यी दुवै रूपलाई स्वीकार गर्दैनन्, ग्रहण गर्दैनन्। यसभन्दा पनि अतिरिक्त भगवानको शक्ति छ जो कुनै क्रियामा रहँदैन, निष्क्रिय रूपले जो रहनुहुन्छ, यस प्रकारको पनि विद्वानहरूको मत रहेको छ। अमुनि, यी दुवै रूप, अमुनि दुवै रूप को को व्यक्त र अव्यक्त, स्थूल र सूक्ष्म, भगवत रूपे भगवानका रूपहरू, मया ते हि अनुवर्णिते हि, निश्चय पनि मया मद्वारा ते तिम्रा लागि या हजुरका लागि अनुवर्णिते, यो मैले वर्णन गरे है। तर उभे अपि न गृह्णन्ति, उभे अपि यी दुवै रूप व्यक्त र अव्यक्त, सगुण साकार र सगुण निराकारको कुरा यहाँ गरिएको हो है। अव्यक्तमा सगुण निराकार रूपको यो सूक्ष्म जो कुरा गरिएको छ यसका बारेमा यहाँ भनियो। सगुण साकार र सगुण निराकार, यसका उभे अपि न गृह्णन्ति, यो दुवै रूपलाई व्यक्त र अव्यक्त रूपलाई न गृह्णन्ति, ग्रहण गर्दैनन्। माया सृष्टि, किनकि मायाद्वारा सृष्ट भएका कारणले, मायाका कारणले यो जानिएको कारणले विपश्चित, यो विद्वानहरूले यसलाई पनि ग्रहण गर्दैनन्। यसका अतिरिक्त पनि जो निर्गुण निराकार रूपमा जो कुनै गुणसँग सम्बन्धित छैन, एकदम कुनै आकारसँग सम्बन्धित छैन, यस प्रकारको रूपलाई स्वीकार गर्दछन् भन्न खोजेको हो। मैले यहाँ भगवानको व्यक्त अव्यक्त स्थूल सूक्ष्म यी दुवै रूपको वर्णन गरेर मैले हजुरलाई सुनाए। यी दुवै रूप भगवानको मायाद्वारा रचित हुन्। जहाँ पनि भगवानले रचना गर्न चाहनुभयो त माया स्वशक्त्या भनेर भनेको छ नि त। मायाका द्वारा, आफ्ना शक्तिका द्वारा यस प्रकारले गर्नुभयो भन्नुको अर्थ के भयो? यी रूपहरू, यो सबै कुरा मायाद्वारा रचित हुन्। तब विद्वानहरूले यी दुवैलाई ग्रहण गर्दैनन्, यो यहाँ भनिएको छ। सवाच्यवाचकतया भगवान ब्रह्मरूप धृक् नाम रूप क्रिया धत्ते सकर्मा कर्मकः परः। त भगवान कस्तो हुनुहुन्छ? भगवान वास्तवमा निष्क्रिय हुनुहुन्छ अनि आफ्ना शक्तिका कारणले भगवान सक्रिय हुनुहुन्छ। भगवानलाई सक्रिय हुनुमा आफ्नो शक्तिको आवश्यकता पर्दछ। शक्ति आफै हुनुहुन्छ, फेरि स्वयं शक्ति हुनुहुन्छ, तर सक्रिय हुनलाई शक्ति त चाहियो। आफ्नो शक्तिले नै सक्रिय बन्नुहुन्छ। फेरि ब्रह्माको रूप धारण गरेर वा जो विराट रूप धारण गरेर वाच्यवाचकको रूपमा वा शब्द अर्थको रूपमा प्रकट हुनुहुन्छ र नाम रूप क्रिया धत्ते, नाम रूप र क्रियालाई स्वीकार गर्नुहुन्छ। स भन्यो है, स भन्नाले यहाँ कहाँदेखि आयो? उभे अपि न गृह्णन्ति, विद्वानहरूले यी दुवै रूपलाई ग्रहण गर्दैनन्, स्वीकार गर्दैनन्। दुवै रूप भन्नाले अहिले जो हामीले भन्यौं सगुण साकार रूप, सगुण साकार रूप, सगुणको साकार भएको वा सगुणको निराकार भएको जो रूप छ, यो दुवैलाई स्वीकार गर्दैन। अब यी सबै कहाँबाट भएका हुन् त? सको अर्थमा यहाँ उनी निर्गुण रूपवाला स भगवान, उनै निर्गुण रूपवाला भगवानले वाच्यवाचकतया, वाच्यवाचकको रूपमा प्रकट भएर, वाच्यवाचक हामीले एक सूत्र सुनेका छौँ, तस्य वाचक प्रणव, त्यसको वाचक भनेको प्रणव हो। त्यसको भन्नाले त्यो वाच्य भइहाल्यो, अनि वाचक भन्नाले ओम भइहाल्यो। यसरी हजुरले वाच्यवाचक, अब त्यसका रूपमा अनेक रूप प्रकट गरिदिनुहुन्छ, वाच्यवाचकको रूपमा प्रकट हुनुहुन्छ। यो ओमका माध्यमले हजुरले बुझ्नुहोला यो के भन्नु खोजिएको हो। भगवान उनै परमात्माले ब्रह्मरूप दृक, ब्रह्मरूप दृक, ब्रह्माको रूपलाई धारण गर्नुहुन्छ। ब्रह्मा भन्नाले ब्रह्मा आदि विराट स्वरूप पनि त धारणै गर्नुभएको हो नि त। निर्गुण निराकार परमात्माले विराट स्वरूप पनि त धारण गर्नुभयो। ब्रह्म रूप दृक ब्रह्माको रूप पनि धारण गर्नुहुन्छ। अब यो धारण गरेपछि नाम रूप क्रिया धत्ते, उनै भगवानले फेरि नाम रूप क्रिया धत्ते, भिन्न भिन्न नाम स्वीकार गर्नुहुन्छ हैन, रूपलाई स्वीकार गर्नुहुन्छ अनि तत्तत् स्थानको क्रियालाई स्वीकार गर्नुहुन्छ। नाम रूप क्रिया धत्ते, नामलाई, रूपलाई, क्रियालाई। अब भगवानको सृष्टि यो सबै गरेको यो हजुरलाई थाहा छ, परमात्माले शक्ति दिएको विराट रूपमा जब प्रकट हुनुभयो त विराट स्वरूपबाट, विराट पुरुषबाट हामीले देख्यौँ कि यो सारा सृष्टि ब्रह्माण्ड त भगवानकै रूप रहेछ। यसरी हामीले जान्न सक्यौँ। ब्रह्माजी भन्ने बित्तिकै हामीले थाहा पायौँ ए भगवानबाट उत्पन्न भएका ब्रह्माजी यस्ता चतुर्मुख भएका, यो रूपवाला ब्रह्मा नाम भएका, अनि यिनको क्रिया के? सारा सृष्टिलाई गर्ने, सृष्टि उत्पन्न गर्ने। त यस प्रकारको नाम रूप क्रिया धत्ते, नामलाई, रूपलाई, क्रियालाई धारण गर्नुहुन्छ। अनि यसैका साथमा बताइयो सकर्म कर्मकः परः, सकर्म कर्मकः, उनी चाहिँ भगवान सकर्म कहीँनिर कर्मले युक्त हुनुहुन्छ सकर्म, अनि कहीँनिर अकर्मकः, कहीँ अकर्मक रूपमा हुनुहुन्छ। यसको भाव जो छ नि, यसको भावलाई तल्ला अरू श्लोकहरूमा पनि यसलाई जोडेको छ है, यसैलाई हेरौँ। त यहाँनिर भनियो कि भगवान आफ्ना शक्तिका द्वारा सक्रिय हुनुहुन्छ। वास्तवमा आफू कस्तो हुनुहुन्छ? अकर्मक, आफू अकर्मक हुनुहुन्छ, निष्क्रिय हुनुहुन्छ के। नाम रूप क्रिया धत्ते, नाम रूप क्रियालाई धारण गरेर सकर्मवान भन्नुहुन्छ, सकर्मक भन्नुहुन्छ, कर्मले युक्त बन्नुहुन्छ, तर वास्तवमा आफू सक्रिय हुनुहुन्न, निष्क्रिय हुनुहुन्छ। अकर्मकः परः उनै परमात्मा। परः, परः भन्नाले के भयो? गुणादिबाट जो टाढा रहनुहुन्छ, जो टाढा एकदम रहित हुनुहुन्छ, निर्गुण तत्व भयो परः। अकर्मक कर्मले रहित, निर्गुण निराकार, तर सकर्म सक्रिय रूपले रहनुहुन्छ, कर्मवान भएर रहनुहुन्छ। कहिले नाना रूप क्रिया धत्ते, यसलाई विशेष रूपले ध्यान दिनुहोला। सकर्मा पनि हुनुहुन्छ, सकर्म पनि हुनुहुन्छ, अकर्मक वास्तवमा त्यो उहाँको वास्तविक स्वरूप हो। परः यसभन्दा टाढा रहनुहुन्छ। प्रजापतीन मनुन देवान ऋषीन पितृगणान पृथक सिद्धचारण गन्धर्वान विद्याध्रासुरगुह्यकान। अब यहाँ नाम नाम मात्रै, यहाँ यी सबै भगवानका रूप हुन् भनेर सम्झनुहोस् है। प्रजापति, प्रजापतिहरू, यहाँ शब्दलाई हेर्दै जान्छौँ, अरू ज्यादा यसमा केही छैन। यी सबै भगवानका रूप हुन्। यस यस प्रकारको नाम रूपलाई भगवानले स्वीकार गर्नुहुन्छ। माथिको शब्द अझ सम्झनुहोस्, नाम रूप क्रिया धत्ते, नाम रूप र क्रियालाई धारण गर्नुहुन्छ। सकर्म, सकर्मको अर्थ भयो कर्मवान भन्नुहुन्छ, सक्रिय भन्नुहुन्छ, सकर्म। अब के के भन्नुहुन्छ? भगवान स्वयं प्रजापतिन प्रजापति बन्नुहुन्छ। दक्ष आदि प्रजापतिका कथा सुनिरहेका छौँ। मनुन स्वयम्भू मनु आदि, अहिले वैवस्वत मनु, यो मनु भन्नुहुन्छ। देवान देवताहरू भन्नुहुन्छ, इन्द्रादि देवता। ऋषिन ऋषिहरू भन्नुहुन्छ, मरीचि आदि या नारद आदि। पितृगणान अनेक अनेक पितृगणहरू, अग्निस्वाता आदि। पृथक यी अलग अलग रूपले, छुट्टा छुट्टै रूपले तत्तत कर्मलाई निभाउँदै तत्तत क्रियालाई गर्दै यस कुरालाई स्वीकार गर्नुहुन्छ। यस्तै के भन्नुहुन्छ? सिद्धचारण गन्धर्वान, सिद्धको स्वरूपलाई, चारणको स्वरूपलाई, गन्धर्वको स्वरूपलाई, यी अलग अलग हुन् है। सिद्धचारण गन्धर्वान, यिनीहरूको रूपलाई पनि छुट्टा छुट्टै पृथक भनेको छ, अलग अलग रूपले स्वीकार गर्नुहुन्छ। यस्तै विद्याध्रासुरगुह्यकान, विद्याध्रा विद्याधर, विद्याद्रा विद्यालाई धारण गर्नेवाला विद्याधरहरू, असुर असुरहरूलाई, गुह्यकान गुह्यकहरूलाई पनि यी नाम हुन् गुह्यक, विद्याधर असुर गुह्यक जस्ता विभिन्न रूपहरूलाई पनि पृथक छुट्टा छुट्टै रूपमा भगवानले, ती परमात्मा निर्गुण परमात्माले, निर्गुण परब्रह्मले स्वीकार गर्नुहुन्छ। अर्को श्लोकलाई पढौँ है, यहाँ नाम मात्रै छ। यो सबै रूप परमात्माले स्वीकार गर्नुहुन्छ। 37, 38, 39 मा जो भनिएको छ। किन्नराप्सरसो नागान सर्पान किं पुरुषो रगान मातृरक्ष पिशाचाश्च प्रेत भूत विनायकान। किन्नर, किन्नरको रूपलाई, अप्सरस अप्सराहरूको रूपलाई धारण गर्नुहुन्छ। नागान नागको रूपमा पनि उनै परमात्मा हुनुहुन्छ। सर्पान सर्पहरूमा पनि उनै परमात्मा हुनुहुन्छ। किम पुरुष, किम पुरुष, किम पुरुष उरगान, फेरि अझ आए अर्को जाति, यो विषैला सर्पहरू पनि उरगान, यी पनि परमात्माकै रूप हुन्। यस प्रकारले नाम रूप क्रिया धत्ते पृथक रूपले अलग अलग नाम, अलग अलग रूप, अलग अलग क्रिया यी धारण गर्नुहुन्छ। मातृ, यी मातृकाहरू कहीँनिर हामीले सप्तमातृका भन्छौँ, कहीँ षोडश मातृका भनेर भन्छौँ। यी षोडश मातृकाको रूपमा रक्ष पिशाचाश्च, रक्ष राक्षसहरू, पिशाचाश्च पिशाचहरू, प्रेत भूत विनायकान, प्रेत प्रेत भूत भूत विनायकान, यी विनायक आदि नामहरूलाई स्वीकार गर्दै त्यस्तै रूप स्वीकार गर्नुहुन्छ, त्यस्तै क्रिया गर्नुहुन्छ। कुष्माण्डोन्मादवेतालान् यातुधानान् गृहानपि खगान् मृगान् पशून् वृक्षान् गिरीन्द्र सरीसृपान्। यहाँ के के भनियो? कुष्माण्ड, कुष्माण्ड यो नामलाई, उन्माद, उन्माद नामलाई, बेतालान बेताल नामलाई, यातुधानान यातुधानहरूमा, यातुधान एक किसिमका यी राक्षसैहरू हुन्। ग्रहानपि यी ग्रहहरू पनि, अपि पनि हैन, खगान। अब हेर्नु, यति सब त भए, कुष्माण्ड, उन्माद, बेताल, यातुधान यी सब त भए, यसका साथमा ग्रह भए, ग्रह अपि यिनीहरू पनि ती निर्गुण निराकार परब्रह्म परमात्माका रूप हुन्। यस प्रकारको नाम रूप क्रियालाई धारण गर्नुहुन्छ। खगान मृगान पशुन, खगान आकाशमा उड्नेवाला पक्षीहरू, मृगान, हालाकि मृग शब्दको अर्थ पशु हुन्छ, तर अगाडि पशुन दिएको छ मृगान भन्नाले अब यहाँ मृगै लिनुहोस्, हरिण, हिरणहरू, पशुन पशुहरू, वृक्षान वृक्षहरू, गिरिन पहाडहरू, गिरिन, गिरिन पछि के आयो यहाँ? यिनीहरूका गिरी नृप। अच्छा, यो नृप भन्नाले यो सम्बोधन हो है। म त यी पहाडहरूका बीचमा नृप कहाँ राखिदियो राजालाई भन्ने। गिरिन पहाडहरू, नृप यो सम्बोधन हो। प्रारम्भमा ऊ माथि लगेर जानुहोस्, यसलाई नृप भनेर भनियो। 37वां नम्बरको प्रारम्भमा यो नृप सम्बोधन भन्यो। सरीसृपा, यो अनेक यो घस्रेर घिस्रेर हिँड्नेवाला जति पनि प्राणीहरू छन् यिनीहरूको, अनि माथिसँग जोड्नुहोस्, नाम रूप क्रिया धत्ते, ती निर्गुण निराकार परब्रह्म परमात्माले नामलाई, रूपलाई, क्रियालाई स्वयमेव धारण गर्नुहुन्छ। त यहाँसम्मको यो संसारमा जति पनि यो विविध नामधारी यहाँ रहेका छन्, सबैलाई, सबैको रूपलाई, सबैको नामलाई परमात्माले स्वीकार गर्नुहुन्छ। त यहाँसम्म यो वर्णन गरियो। अनि 40 नम्बरको श्लोक जो छ त्यसको अलिकति बढी व्याख्या छ, ठिक छ, त्यसलाई पनि गरिहालौँ है। आज अलिकति हामी पछि आएका थियौँ, 40 नम्बरसम्म पनि आज पढौँ। द्विविधा चतुर्विधा येन्ये जलस्थल नभौकसः कुशला कुशला मिश्राः कर्मणां गतयस्त्विमाः। यहाँसम्म यसको व्याख्या पनि आउँछ, यो ठिकै भयो, यसलाई पनि हामी हेरौँ। द्विविधा, द्विविधा दुई प्रकारका, दुई प्रकारका प्राणी भन्नाले के सम्झनुहुन्छ? दुई प्रकारका चराचर जगत भनेर हामीले सुनेका छौँ नि त। चराचर जगत, चर माने चेतन रूपमा, अचर भन्नाले जड रूपमा। द्विविधा भन्नाले त्यो अर्थ आउँछ है, ध्यानपूर्वक सुन्नुहोस्। अब दुई प्रकारका यी प्राणीहरू, यी जति पनि द्विविधा चर अचर रूपमा। अब यहाँ भनियो चतुर्विधा, अरू जो ये अन्य चतुर्विधा जो अरू चार प्रकारका छन्। अब चार प्रकारका को को छन् भाइ? हजुरलाई त यो चार प्रकारका प्राणीहरू संसारमा हुन्छन् भन्ने थाहा छँदैछ, बताइराख्नु पर्यो र बताउनु पर्यो नि त। दुई चर अचर, जड चेतन जसलाई हामीले भन्छौँ। चारवटा प्राणी भन्नाले हजुरले यसको अर्थ लिनुहोस्, एक उद्भिज, दोस्रो स्वेदज, तेस्रो अण्डज, चौथो जरायुज। यी चार प्रकारका यी प्राणीहरू संसारमा रहेका छन्, चार प्रकारका। उद्भिज भन्नाले यो पृथ्वीलाई फोडेर बाहिर आउनेवाला यस्ता जीव उद्भिजमा आउँछ। अनि स्वेदज, स्वेदबाट उत्पन्न हुने, त्यसपछि अण्डज, अन्डाबाट उत्पन्न हुनेवाला, त्यसपछि आयो जरायुज, जरामा बेरिएर गर्भमा रहेर, हैन, यी पशुमा पनि अनि मानवमा पनि, मानिस र पशुमा यस्तो जन्म हुन्छ। त यस प्रकारका चार प्रकारका जो जन्म बताइए, यी चार प्रकारका जन्म यी जति पनि प्राणी छन्, द्विविधा जडचेतन, चतुर्विधा चार प्रकारका उद्भिज, स्वेदज, अण्डज र जरायुज, ये अन्य जो अरू पनि छन्। कस्ता? जल स्थल नभौकशः, जलचर, थलचर अनि नभचर। जल माने जलमा रहने, स्थल भुइँमा रहने, नभ आकाशमा उड्नेवाला, यस प्रकारका यी तीन चार यी प्राणीहरू, यी सबै एकै हुन् है। जड चेतन भन्नाले यी सरासर जगतमा यी सबै आए, चतुर्विधमा यी सबै आए, अनि जलचर, नभचर, थलचर भन्नामा पनि सबै आए। तर कहीँ कुनै कुरा नछुटोस् भनेर यहाँ यो तीन पटक यहाँ भनियो, द्विविधमा भनियो, चतुर्विधमा भनियो, या तीन प्रकारका यो भन्नेमा आयो। 2 3 4, 2 जड चेतन, 3मा जल थल नभ, 4मा उद्भिज, स्वेदज, अण्डज र जरायुज, यस प्रकारको है। अच्छा, अब कुशला कुशलाः, कोही कुशल होलान्, कोही अकुशल होलान्। कुशला कुशला बुझ्नुभयो? कुशला अकुशला, कोही कुशल भन्नाले कोही यिनमा शुभ, कोही अकुशला भन्नाले कोही अशुभ। अनि यसैमा मिश्राः, शुभ अशुभ र मिश्रित, मिश्राः मिश्रित, यस प्रकारको यो सबै प्राणी यस्ता कर्मफलवाला हुन्छन्। यी सबै आफ्नो आफ्नो कहाँ यी जन्म लिन्छन्, यो सब शुभ कर्मको फल हो, अशुभ कर्मको फल हो वा मिश्रित कर्मको फल हो। कर्मणाम गतयः तु इमाः, इमा यी सबै प्राणीहरू कर्मणाम गतयः, यी तीन थरी कर्मका गति स्वरूप हुन्, फल स्वरूप हुन्। तीन गति के के भयो? शुभ, अशुभ र मिश्रित। यसलाई बुझ्नुभयो कि बुझ्नु भएन? शुभ, अशुभ र मिश्रित भन्नेवाला शब्दलाई हजुरहरूले बुझ्नुभयो होला। शुभ भन्नाले पुण्य, अशुभ भन्नाले पाप, मिश्रित भन्नाले पाप पुण्य मिश्रित। यही कुरा दोहोऱ्याएर तेह्र्याएर हजुरलाई भन्ने आशय के हो भने हजुरले राम्ररी यसलाई बुझ्नुहोला। शुभ अशुभ र मिश्रित यही पाप पुण्य र पाप पुण्य मिश्रित यसलाई भनिएको हो। सहित के त यस प्रकारका यी जति पनि आफ्ना कर्मका गतिका अनुसारले यी विभिन्न योनिमा जहाँ जहाँ जन्म लिए यो सबै कर्मका अनुसारले हो। तर यी नाना रूपका, नाना नामका, नाना क्रिया गर्ने वाला सबै भगवानकै रूप हुन्। 40 नम्बरसम्मको यो यहाँनिर यसका बारेमा बडा महत्त्वपूर्ण यो कुरा हामीले यहाँ राख्यौँ। र लगभग हामी सकभर भोलि नभए पर्सि त हामीले यो दोस्रो स्कन्दलाई पूर्ण हामी गर्नेवाला छौँ। हजुरहरूलाई कस्तो लागिरहन्छ, यो ठिक छ छैन, यो समय जो हामीले यहाँ दिएका छौँ राम्रो छ छैन? अब कसैले भन्यो होला नि यो यहाँ आएर भागवतको पाठ किन गर्दैछ भन्ने पनि लाग्यो होला। कसैलाई रिस पनि उठिरहेको छ होला, हैन? म त कसैलाई पनि कुनै चित्त नदुखोस् भन्ने इच्छामा छु। कसैको चित्त दुखेमा दुई स्कन्दपछि बसिरहँला घरमा, अर्को अर्को माध्यमले सुनाउँला, सुनाउनु त सुनाउँछु, यो त मेरो आफ्नो हठ हो। तर कहाँका माध्यमले यो छँदैछ, जसरी पनि हामी सुनाउँला। यसमा चाहिँ मैले कुनै दुई राय छैन, होइन बाल दादा, होइन बालकृष्ण दादालाई मैले भनेको छु, सुनाउनु त म सुनाउँछु, जसरी पनि सुनाउ भइहाल्यो, सुने त भइहाल्यो। तर कसैलाई अप्ठ्यारो लागिरहेको छ भने हामी तत्कालका रूपमा बन्द पनि गरिदिउँला। दुई स्कन्दपछि त बन्द गर्न मिल्छ, तेस्रो स्कन्द चलाएपछि फेरि मिल्दैन। तेस्रो स्कन्द स्टार्ट गरेपछि फेरि बन्द गर्न मिल्दैन, किनकि त्यहाँबाट अलगै फेरि अरू यो भूमिकाका रूपमा हो के दुई स्कन्द भनेको के हो? दुई स्कन्द भनेको भूमिका हो, जो अहिलेसम्म यति गन्थन मन्थन हामीले गरिरहेका छौँ, यो दुई स्कन्द भनेको भूमिका हो, हैन? अब यसको फेरि यही कुरा अलग रूपमा आउँछ। कुरा बुझियो नि हजुर? यही कुरा अलग रूपमा आउँछ। त्यो जसरी हजुरले दैनिक आफ्नो त्यो चावल रोटी आफ्नो खानुहुन्छ भोजनका रूपमा, हैन? बिहानको बेलामा, साँझको बेलामा, जुन बेला पनि भए हो त त्यही दाल चावल त्यही तरकारी, तर प्रत्येक दिन नयाँ रूपमा आउँछ कि आउँदैन? हो त त्यही चामल। बस यस्तै सम्झनु होला, नयाँ नयाँ रूपमा आउँदै जान्छ के, नयाँ भावले बुझ्नु होला भाइ, नयाँ नयाँ रूप होला। अब यो त हजुरहरूको आफ्नो भावमा निर्भर पर्छ। मैले यथाशक्य यसका लागि आफ्नो मेहनत मैले गरेर मैले हजुरहरूसम्म पुर्याउने कोसिस गर्छु। यसमा सहज रूपमा यो पढ्दै रहेर यो स्वाध्याय यस्तै बानी हाम्रो बसिसकेको छ। यही स्वाध्याय मैले निरन्तर रूपमा हजुरहरूका माझमा प्रवाह गरिरहनेछु। यसलाई जसरी हुन्छ हजुरहरूले सुनिराख्नुहोला, यसलाई स्वीकार गर्दै रहनुहोला, यसलाई नछोड्नुहोला। जहाँ पनि जस्तो स्वाध्याय प्राप्त भए पनि स्वाध्यायलाई नछोड्नुहोला। मेरो यस निवेदनका साथमा श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।